अब त्यो होइन, हात छोडेको भए त दिन्थ्यो।
माथि जाने बाटो पनि जोडिनु राम्रो हुन्थ्यो, जोडेको भए चाहिँ ठिक हुन्थ्यो। तर अब अहिलेको अवस्था जति भोक लागेको छ त्यो अनुसारले खाएको जस्तो हुन्छ। तर मापदण्ड चाहिँ 50 फिटै हो। भविष्यमा हामी माटो मुनि पुग्दाखेरि पनि पुग्नु चाहिँ यो 50 फिटै पुग्छ पछि, भावी पिँढीले भए पनि 50 फिटै पुग्छ यो बाटो।
भावी पिँढीले भए पनि
मापदण्ड घटाएको छैनौँ, उहाँहरूलाई पनि सोचेर आउने पीडितहरूलाई चाहिँ मापदण्ड घटाउनु हुँदैन भनेर पनि 50 फिट चाहिँ नेपाल सरकारको त्यो 50 फिटै छोडेको छौँ। तर त्यो 50 फिट बनिरहँदा अब हामी लगभग बाटो मुनि हिँड्छौँ होला, अनि र पनि कल्पना भन्दा नि त्यस्तो हुन्छ, धेरै धेरै ढिलो हुन्छ नि त नेपालको काम, त्यो भएर हजुर
अहिले नै कल्पना नगर्ने। अध्यक्षज्यू, अब यसको नि अध्यक्षज्यू यसको अब अन्तिममा निकासा त तल चाहियो होइन, त्यसको चाहिँ के?
तल चाहियो। मैले मेयर साहबलाई त्यहाँ पनि अब यसले फेरि हामी त यहाँ सुरक्षित बस्यौँ, राइट, हामी त यहाँ सुरक्षित बस्यौँ धरमदास नारायण पथवासी, तर त्यहाँदेखि फेरि तल धनकुटे रोड 19 र शिव मार्ग होइन, त्यहाँ समस्या थपिन्छ फेरि होइन।
लाइन
तपाईँको यो हाम्रो धरमदास त सुरक्षित, अब यहाँ माथि स्ल्याब लाउनु बित्तिकै पानी त बाहिर आउने कुरा भएन, फेरि त्यसमा चाहिँ त्यो तपाईँको दुईपट्टि साइडमा ड्रेन भयो भने, तर यसको यो पानी यहाँदेखि कुदेको पानी चाहिँ फेरि भोलि तल्लोपट्टि 19 र 18लाई असर गर्छ। अब त्यहाँको ड्रेनको विषयमा पनि सोच्नुपर्ने हो। त्यो पनि सानो छ, यस्तै खालको ड्रेन त छ, त्यो ग्रिन टी अगाडिको ड्रेनहरू यस्तै खालको त हो होइन। अब त्यहाँको ड्रेन पनि ठुलो बनाएर लगेर त्यसलाई पानी चाहिँ डाइभर्ट गरेर कहाँ घुमाउने भन्ने, त्यो घुमेर तपाईँको शिव मार्गको उयसमा झर्छ, त्यो बरबुट पर्छ नि डेन्टल गेट, त्यो बाटो झर्छ। अनि त्यो जुन चाहिँ डेन्टल गेटभित्र एउटा ग्राउन्ड छ, ग्राउन्डभित्र यस्तो कोप्चे भएको ग्राउन्ड जस्तै छ नि, यो खोल्साको पानी त्यहाँ पुग्ने हो क्या हिजो डेन्टलको अगाडि पुग्ने यो खोल्सी हो।
हो, त्यो डेन्टलको अगाडि अगाडि
अनि त्यही खोल्सीदेखि चाहिँ तल्लोपट्टि हाम्रो मर्चरी छ, त्यो मर्चरीको तल्लोपट्टि हाम्रो केरादेखाको मन्दिर छ नि त, अनि त्यो खोल्सीको पानी चाहिँ सबै त्यहाँ बग्ने हो, तर त्यसलाई कटान गरेर शिव मार्गदेखि उता घुमाएको छ डेन्टल गेटदेखि।
यहीँको पानीहरू बगेर होला।
यहाँको पानी सबै शिव मार्गमा झारेको छ, शिव मार्गदेखि तपाईँको फेरि उता डेन्टल गेट हुँदै उता क्याम्प गेट हुँदै झारेको छ क्या तल।
हो, त्यही यो निकास राम्रो नभएर अरू बेला पनि त्यो धनकुटे रोड चाहिँ जलमग्न हुन्छ नि।
यति यतिसम्म पुग्छ नि पानी, घुँडा घुँडासम्म पुग्ने कारण त्यो यही पानी हो।
हो,
अब यहाँ त समस्या समाधान भयो, तर भोलि त्यसलाई पनि विकल्प चाहिँ तपाईँको 19 र 18 पुग्छ त्यो आधी होइन, 18 झर्छ उता, यतापट्टि 19 पर्छ। तपाईँको त्यो गेटदेखि उता 18 पऱ्यो, गेटदेखि यता तपाईँको 19 पऱ्यो नि त। 18 र 19को वडावासीलाई पनि फेरि पानी त्यहाँ जानु सक्छ क्या। त्यसले गर्दा त्यहाँको विकल्प पनि मेयर साहबले अब मैले त भन्दैछु यहाँको पानी उता जान्छ भनेर अब उहाँहरूले सोच्नुहुन्छ होला, सोचेर काम गर्नुहुन्छ होला। तर यो चाहिँ मेरो कार्यक्रममा यो ड्रेन दुईवटा बनेर तपाईँको पिच चाहिँ 50को थिकनेसमा भयो भने चाहिँ त्यो चाहिँ एकदम उदाहरणै हुन्छ र महँगो पनि बनिसकिन्छ।
2 वर्षमा बनिसक्नु पर्यो होइन।
2 वर्षमा के को 2 वर्षमा बनाऊ, यो 82-83को यहाँ बजेट हाल्नु पऱ्यो भने म त टेबल ठटाउँछु। फेरि रोहित दाइले फेरि किन चिचाएको भनेर सोध्नु होला कि होइन, तर यहाँ त म त चिचाउँछु, चिचाउने ठाउँै त्यहीँ हो त होइन, के गर्ने अब?
तर स्थानीय सरकारको बजेटले त यो के अरे पिच त हुन सक्दैन
तपाईँको त्यसको लागि त पहल गरिदिनु पर्छ नि त, प्रदेश सरकारले पनि गरिदिनु पऱ्यो।
हो।
तपाईँको के अरे सङ्घीयमा भन्दा सङ्घीय त त्यहाँसम्म पुग्नु परेन, तपाईँको स्थानीय सरकारको हाम्रो हाल्यौँ वा सडक बोर्डको हुन्छ, त्यो बोर्ड दुईवटा ठ्याक्क खनाउने बित्तिकै दुईवटा बजेट खुवाउने बित्तिकै नमस्कार भयो त।
सङ्घीयमा सडक बोर्डहरू छ।
अब यस्तो र यस्तो मात्रै भयो कि बहिष्कार भयो होइन। अनि तपाईँको योजनामा राख्नु कहाँ बहुवर्षीयमा यस्तो आपतकालीनमा यस्तो अवस्थामा चाहिँ अब बनाइरहेछ श्रमदाताहरू सबै लागि परेर लाग्नु भएको छ यहाँको स्थानीयहरू होइन। यसलाई त कहाँ बहुवर्षीयमा लाने हो? यत्रो त्यो श्रमदानको के अरे यो भुक्तानी दिने नदिने यस्तो सवालहरू उठिरहेको बेलामा, यस्तो कुराहरू भइरहेको बेलामा यो त मेयर साहबले पनि होइन हाँकेर ताकेर एक वर्षमा हान्नुपर्छ यो रोड। पहिलो वर्ष 82-83मा ड्याममा सक्ने तरिकाले मेयर साहबले सोचिदिनु भयो भने त सुनमा सुगन्ध उत्तम, अति उत्तम हो। तर चिच्याउनु चाहिँ त्यहीँ चिच्याउनुपर्छ, नगरपालिकाकै टेबलमा चिच्याउनुपर्छ क्या। मैले भने यो 50 फिटको लागि 50 थिकनेस लाग्दाखेरि यो त तपाईँको त हेभी बजेट हो नि त होइन। किन चाहिन्छ भन्दाखेरि अब बाटोको स्थिति बाढीहरूले गर्दाखेरि हामीलाई त्यतिको चाहिन्छ। ऊ यहाँ गएर उयो हेर्नु त्यो रोड ऊ यहाँ कतिको छ त्यो, होइन त्यो पिच हेर्नु न, कालो पत्थरै हिजोको हो त्यो हेर्नु त, त्यति त कहाँ थाम्छ त, थाम्छ थाम्दैन नि त। त्यो पिच हेरेर भए पनि अब चाहिँ यत्रो मोटा हुनुपर्छ। अहिलेको पिच त यति छ होइन, 1-1.5 इन्ची पनि छैन।